अब भने हाम्रो गाडीहरूमा चाहिँ सबै चेनहरूमा चाहिँ मोबिल लाउँदैछौँ। अब भने हामी पहाडकै यात्रा गर्दैछौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाडीहरू चाहिँ मजाले यहीँदेखि मेन्टेन गरेर जानुपर्ने हुन्छ।
बाटो त यहाँ कति साह्रो ओह्रालो बाटो। दा है
हो, भरे जाँदाखेरि चाहिँ उकालो पर्छ।
कति साह्रो ओह्रालो बाटो। आमामा भरे त कसरी निकाल्नु नि?
झर्नाको पानी एक्ला रोटीको मन नै भिजाउने, हो मन नै भिजाउने।
मेरो ड्युटी चाहिँ के छ भने टक्कै यो मासु पकाउने है। खाना चाहिँ हाम्रो रमेश दाइले टक्क पकाइसक्नु भएको छ है। मैले चाहिँ खाना पनि पस्किसकेँ है। ल टक्क मिलेर बसौँ है।
पिँढीमा बसेर खाँदाको मजा बाजेले।
दावा भाइ एकदम कडा छ होइन, हल्का ढाड दुखिरहेको होला है।
कडा छ सिमेन्टी जस्तै। भयो भयो भयो।
हेलो नमस्ते सबैजनालाई, अनि यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ तपाईँहरूलाई म यस्तो ठाउँमा लाँदैछु होइन, यस्तो ठाउँमा जुन बबाल रहनेछ। तपाईँहरूले भिडियो हेर्नु भने एकदमै तपाईँहरू नआए पनि आए जस्तै फिल हुनेछ। आज हामी चाहिँ किसे झर्ना जाँदैछौँ। सो हाम्रो टिम लगभग अब हामी किसे झर्नाको नजिक नजिक आइपुगेका छौँ। र आज किसे झर्ना भन्ने ठाउँ त्यो कहाँ पर्छ, कस्तो छ भने हामी सम्पूर्ण कुरा तपाईँहरूलाई हामी देखाउनेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला।
ल अब भने हाम्रो गाडीहरूमा चाहिँ सबै चेनहरूमा चाहिँ मोबिल लाउँदैछौँ। अब भने हामी पहाडकै यात्रा गर्दैछौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाडीहरू चाहिँ मजाले यहीँदेखि मेन्टेन गरेर जानुपर्ने हुन्छ। ल साथीहरू, अब भने हाम्रो यात्रा सुरु भइसकेको छ होइन। आज फेरि मेरो साथमा मोटु डन हुनेछ होइन,
Big Don down rockstar.
दावा डन, र हामी सँगै हुनेछौँ। अनि दुईजना अगाडि गइसक्नु भएको छ, हाम्रो दाइ चाहिँ सिङ्गल होइन आज।
या
ल सो दाइलाई हामी, जस दाइले चाहिँ घरको गेट पनि बबाल बनाउनु भएको छ नि त होइन। अरे वाह, अन्त हेरौँ कस्तो दामी।
डेकोरेसन हो नि बला।
ल साथीहरू, अब चाहिँ हामीहरू होइन घरबाट निस्किसकेका छौँ र हाम्रो केडी रक र अर्को साथी चाहिँ गइसक्नुभयो अगाडि होइन। हाम्रो अगाडि रमेश दाई हुनुहुन्छ अनि हामी पछाडि मोटु र म। अनि आजको हाम्रो भिडियो बबाल हुनेछ होइन। सो आजको भिडियो एकदम बबाल हुनेछ। यहाँ चाहिँ प्राय अनिवार्य ट्राफिक चेकिङ हुँदो रहेछ होइन। ट्राफिक सरहरू बसिरहनु भएको छ। ठ्याक्कै केराबारी आइपुग्यौँ होइन। अब यो चाहिँ केराबारीको मेन चोक होइन। अब हामी यता गइयो भने धरान, हजुर होइन, यता गइयो भने धरान, यता गइयो भने लेटाङ, यता गइयो भने माथि कहाँ गइन्छ 32 जुरे होइन।
यता हौ, यता चाहिँ हो। ए
ल सो बाटो बबाल बनिरह जे होस् केराबारी बजार पनि विकास भइरहेको रहेछ है। हेरौँ त पुलहरू कस्तो दामी छ, टक्क अन्डरग्राउन्ड है तारहरू।
यहाँ उयो पर हौ त्यो।
केराबारी बजारलाई पनि बाई बाई गर्दै हामी चाहिँ अब हामी पहाडी एरियातिर छिरिसक्यो होइन दा भाइ।
यस गाडी लेखा छिर्दैछौँ।
अनि तर यो
लागेको छ बिल्कुल।
बिल्कुल बिल्कुल माटक्ने भन्थ्यो होइन। ल अब हामी अब यहाँ माथिको ठाउँहरू कस्तो छ होइन, योभन्दा अगाडिको भिडियोमा पनि हामीले देखाएका थियौँ, तर त्योभन्दा मजाले आज हामी तपाईँहरूलाई देखाउनेछौँ।
झन् हामीलाई लागेको छ।
लागेको छ होइन, अरू सबै अगाडि गइसक्नु भएको छ। अब हामी चाहिँ दावा भएर म चाहिँ पछाडि छौँ। सो हामी पनि पछि पछि जाँदैछौँ। यो थोरै ठाउँ चाहिँ एकदमै दामी छ होइन। टक्क बस्नलाई चाहिँ यस्तो टक्क है सिमेन्टको कस्तो दामी है बनाइदिएको रहेछ। टक्क हामी सिंहदेवी जेफाले जाने बाटो हामी जाँदो रहेछौँ होइन।
चौतारा हुनुपर्छ नि।
चौतारो माथि रहेछ नि त, ऊ माथि त्यो डाँडामा दामी छ है। अब यहाँ माथि गाडी पनि आउँछ। ए गाडी बिग्रियो क्या हो यार, कहाँदेखि आउने गाडी हो? हो र? ए ट्याक्सीको लर्को आउँदैछ है, अगाडि भारी छ। आमामामामामामा यहाँ माथि के पो छ भन्थ्यौ दावा अस्ति?
सङ्ग्रहालय।
मगर सङ्ग्रहालय यहाँ माथि छ? ए
मगरहरूको त्यो क्या भवन,
ए ए ए ल कुनै दिन समय
घोडा नाच्ने पूजा गर्ने मन्दिरहरू।
ए ए ए ल समय मिलेको छैन कुनै दिन त्यो ठाउँ पनि पुगेछ भने तपाईँहरूलाई म देखाउने छु है त। यस्तो दामी ठाउँमा गइँदैछ होइन।
यस,
आज हाम्रो जति पनि हाम्रो दावा भाइ होइन, त्यस्तै गरी मेरोमा जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ दावा भाइको आवाजबाट एकदम एकदम दामी एउटा गीत जाओस् त ल।
हजुर हजुर।
ल
पात बजाउने
माया म पनि थप्छु है, साटियो मायालाई देखियो अनि
हेरियो
मात्र बजाउँदै अलिजा जान्छ कि मजुर हराउँदै यो
यो मायालाई
के ए हेरियो
रामी रामी तरुनी सबै मरेकै साथी,
आ आ आ अनि
सिङ्गल सिङ्गल केटीहरू सबैजना माथि, हामी भने सबैजना बुढो कन्या माथि।
आ ओ ओ अनि सक्यो
अकबरे खोर्सानी जिरेको, अकबरे खोर्सानी
आ ओ आ ए ओ उ
माया छ भने नगर्ने।
ल ल
गीतै नमिलिकन पनि हाँसिरहेको थियौँ त।
त्यही त
लास्टमा सोल्टिनीहरूले फेरि मार्छ होला यार।
होइन, मैले चाहिँ यो के सोचेर त्यस्तो गरेको होइन, भए पास नभए अभ्यास होइन। त्यही भएर चाहिँ आज हामी यस्तो रमाइलो ठाउँमा जाँदै गर्दाखेरि हाम्रो दावा भएर हाम्रो अब जे जति हामी जे जस्तो जानेको छ त्यस्तै गीत गाएको होइन, अन्यर्थ नसम्झिनु होला भन्दै अब फेरि हामी भिडियो कन्टिन्यू हेर्नु होला। मैले रमाइलो भइरहेछ।
रमाइलो एकदम।
हामी त अहिले लेटाङ नगरपालिकामा छौँ है। कस्तो ठुल्ठुलो घरहरू बनाएको है, बोलेरो। ओ my God, I I I I I
किसे झर्ना हो?
यहाँ चाहिँ ओह्रालो अब।
यहाँदेखि यता गयो भने तपाईँ जेफाले पुग्नुहुन्छ, अनि हामीले यता जानुपर्ने।
I I I भने चाहिँ हामी यता गयो भने चाहिँ जेफाले, यता गयो भने लेटाङ, आइतबारे, अनि यता तल जानु रहेछ। अब चाहिँ हामी यता ओह्रालो जानुपर्ने छ। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै यो आइतबारेको चोकमा चाहिँ यतिखेर आएर हामी बसिरहेको छौँ। र अब भने हामी यहाँदेखि यता ओह्रालो जानुपर्ने, अनि यता पनि बाटो छ, हामी जानुपर्छ यता।
ओह्रालो
टक्क यो बाटो गइयो भने चाहिँ माथि सम्मेमा निस्किन्छ होइन, यो बाटो सम्मेमा निस्किन्छ।
जेफाली। या
अनि हामी चाहिँ यता यो पछाडिको बाटो आएको। दा भाइ र म चाहिँ आज हामी एकदम एकदम के भन्छ रफ्तारमा चिसो चिसो मौसममा बबाल गरिरहेको छौँ।
या
दाइहरू तल पुगिसक्नुभयो होइन।
या
ल साथीहरू, अब बाटो कस्तो छ होइन, यहाँदेखि तल चाहिँ मेरो नयाँ नयाँ हो है, नयाँ ठाउँ नयाँ अनुभव कस्तो हुन्छ होइन, अब हेरौँ है।
साथीहरू ओखर बोटे नै रहेछ है।
बाटो चाहिँ होइन अलिक डेन्जर रहेछ। अब हामी चाहिँ एकदम यो कन्ट्रोल गरेर कुदाउनु पर्ने हुन्छ कि यहाँ चाहिँ गाडी होइन। दावा नडराइ बस ल।
ओके, डरके अघि जिते
ल यस्तो छ बाटो, अनि ओह्रालो बाटो छ होइन, ठिकै छ। अब हामी बिस्तारै धैर्य गरेर जानेछौँ। यो चाहिँ भोगटेनी मोरङ भनेपछि यो लेटाङ नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय चाहिँ यहाँ रहेछ। अनि स्कुल त्यता पर, जस दामी रहेछ क्या।
वडा कार्यालय अनि वडा।
अनि यो बाटो सायद लेटाङै झर्छ होला है, लेटाङ भनेर अघि माथि लेखेको थियो। एक वडा कार्यालय थोरै तलतिर आइपुग्यो। अब यो बाटो होइन, हामीले यो बाटो तय गर्नुपर्ने हुन्छ होइन।
या या
अब चाहिँ बाटो कस्तो छ हामीलाई थाहा छैन होइन। ल
आयो,
यस्तो छ बाटो, एकदम ओह्रालो।
जे जस्तो भए पनि हामी अघि बढ्छ। या या
दुःख सङ्घर्ष भनेको आफ्नो ठाउँमा छँदैछ। आइया ठोकियो। साथीभाइहरू, बाटो चाहिँ यस्तै छ होइन। अब दुःख सुख ओह्रालो त गइएला होइन, भरे उकालो आउन चाहिँ निकै समस्या होला जस्तो छ है।
या
तर केही छैन, जिन्दगीको गोरेटोमा कहिले सजिलो बाटो आउँछ, कहिले अप्ठ्यारो बाटो आउँछ होइन,
कहिले उकाली कहिले ओह्रालो।
कहिले तेर्सै तेर्सै हेर्नुपर्ने हुन्छ होइन। र केही छैन, अब त्यो दुःखहरूलाई, दुःख समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ हामी निकै पहाडको लेक साइडमा आइपुगिसकेका छौँ, किनकि यहाँ झ्याउक्योरीहरू पनि चुयाङ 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 गरिरहेछ होइन। खोला खोल्सी गङ्गटा चल्यो रिङ्गटा। उठ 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 रहेछ रहेछ,
हजुर।
झन् त्यहीँ रहेछ है।
यस्तो हुन्छ कि यताको मान्छेहरू हेर त,
50 चोटि उठोसबाट।
यो छाता चाहिँ हिजो छोडेको साथीहरू है। अनि यहाँको गाउँघरको मान्छे चाहिँ यति इमान्दारी हुनुहुँदो रहेछ है। अनि उहाँहरूले चाहिँ नलगोस् यताउति नहोस् भनेर ढुङ्गाले चेपेर राखिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद है यो गाउँको मान्छेलाई। अनि यस्तै हो, जुकाले खाइरहेको जस्तो
कहाँ
हातमा हौ।
खोइ यस्तो गर त। होइन होइन, हिलो
ल ए जुकादेखि डढाइँदैन
पुरै ओह्रालो। ओठ अरे वाह, यो त बाटो त यार कति साह्रो ओह्रालो बाटो। दा है
भरे जाँदाखेरि चाहिँ उकालो पर्छ।
लास्टै यार, डबल त सकिँदैन है उकालोमा। लास्टै यार कति साह्रो ओह्रालो बाटो। आम्मामा, भरे त कसरी निकाल्नु नि।
हो त्यही त भन्छु म।
ल
एक
यहाँ माथि चाहिँ यस्तो छ है, टक्क पहाड, अनि फेरि यहाँ तल चाहिँ यस्तो दामी गाउँ छ। अब हामी जानुपर्ने कहाँ हो दाइ?
तल
ए हिँड्दै जानुपर्ने हो?
बाइक तलसम्म लैजाउँ न त्यो गाउँसम्म।
ए ल
यो गाउँको नाम चाहिँ केटा किसे टार।
किसेटार।
हामी जाने हो किसे झर्ना।
ल अब चाहिँ हामी यो किसेटार भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ लेटाङ,
किसे टारको एक लेवा
यो लेटाङ नगरपालिका वडा नम्बर 1 होला होइन, यो एकमा चाहिँ रहेको हामी किसे झर्ना जाँदैछौँ।
एक हो।
अनि यो देखेको टार चाहिँ किसेटार है। किसेटार भन्ने ठाउँमा आइपुग्यो। अझ अगाडि हो।
हो नि होइन, 1:50को भन्दै हाँस्नु रहेछ। 1:50।
ल साथीहरू, हाम्रो गाडीहरू चाहिँ हामीले यहीँ राख्ने भयो होइन। अनि टक्क अब चाहिँ हामी यहाँदेखि हिँडेर लगभग 1 घन्टा जति लाग्छ अरे होइन। ओह्रालो झर्नुपर्छ, सिधै ओह्रालो पर्छ अरे होइन। दायालाई चाहिँ थाहा छ, मलाई चाहिँ थाहा छैन नि त। सो अब हामी त्यहाँ जान्छौँ। ल साथीहरू होइन, किसेटारदेखि त्यो किसे झर्ना जाने बाटो चाहिँ यस्तो ओह्रालो रहेछ होइन। टक्क आमामामामा यस्तो छ। बाइक चाहिँ माथि राखे छोडेर चाहिँ राम्रो गरिएछ।
राम्रै छ यहाँ हो मेन अप्ठ्यारो कि उताबाट पठाइएको त्यो।
आम्मामामामा यहाँ तल त यस्तै छ। ए यहाँ पनि सिस्नो त के हो यार, आम्मामा सिस्नोको त गाडी रहेछ त हौ। यात्रा खै गरौँ है।
हो म त हिँडिहाल्छु नि,
गाडीले मात्रै हिँड्छ नभए अर्को गाडी छ।
बस्नु पर्छ।
ल ठाउँ चाहिँ यस्तो दामी छ होइन, टक्क। अनि यता तल पनि यस्तो छ, खोला चाहिँ यहाँ तल छ।
मोटो पनि यहाँबाट
अनि यहाँ चाहिँ मैले यसो देखेको होइन, यहाँ चाहिँ सुन्तला पनि हुँदो रहेछ।
तिमीहरूले धमाल नगर न,
यहाँ चाहिँ भर्खरै म चाहिँ यो मकै चाहिँ कहिले पाक्छ भनेर मनमा चाहिँ अघिदेखि मलाई यो खुल्दुली लागिरहेको छ क्या। यतिखेर भर्खर मकैको चाहिँ ए यस्तो है, मकै भर्खर यत्रो हुन्छ मकै। अनि भटमास चाहिँ यहाँ रोप्नु भएको छ। यो चाहिँ कहिले पाक्छ होला जस्तो मलाई लागिरहेको छ क्या, मनमा नै मनमा लागेको कुरा होइन। सो ठाउँ चाहिँ एकदमै दामी रहेछ। अनि हाम्रो मोटु र दाई अनि यो दुईजना साथीहरू चाहिँ अगाडि रफ्तारमा हुनुहुन्छ है। ल फाइनली साथीहरू म चाहिँ कृष्ण झर्ना पुगेँ है। अरे हामी चाहिँ फाइनल्ली यो किसे झर्ना भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। पक्कै तपाईँ पछाडि देखिरहनु भएको छ, एकदमै सेतो है जाङ्गो पानी चाहिँ माथि झर्ना झरिरहेको छ। सो यो चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 1 मा चाहिँ पर्छ यो कृष्ण झर्ना भन्ने ठाउँ चाहिँ। यो ठ्याक्कै किसेटारदेखि चाहिँ मुनि पर्दो रहेछ। र तपाईँहरू को को आउनु भएको छ यो ठाउँमा कृपया कमेन्ट गर्नुहोला र जो जो आउनु भएको छैन कृपया एकचोटि आउनुहोला। अत्यन्तै सुन्दर ठाउँ किसे झर्ना। वाउ, ल फाइनली अब भने हाम्रो दावा भाइ र दाइ पनि आइसक्नु भएको छ। यतै बाटो यतै।
आमामा, यहाँ न फोटो खिचेको बाख्रो।
ल फाइनली अब चाहिँ हाम्रो टिम सबै आइसक्यो होइन। र अब यहाँ फोटो हामी चाहिँ अलिक अगाडि आइपुगेको, दावा भाइ किनकि अल्छी हुन सक्दैन नि त, त्यही भएर दाइले बिस्तारै ल्याउनु पर्यो।
झरनाको पानी यस्ता रोटीको मन नै भिजाउने, ओहो मन नै भिजाउने, टेको टेको देउराली डाँडा सुरेकीले। या।
अब भने हामीले यहाँ चिया तताएर खानुपर्ने हुन्छ। र यहाँ झर्ना चाहिँ
खोइ लाइटर कहाँ छ?
म खिच्दैछु। र दाइले चाहिँ आज मैले चाहिँ अलिक नयाँ तरिका देखिरहेको छु। दाइले चाहिँ नयाँ तरिकाले चाहिँ यहाँ चिया पकाउन आँटिरहनु भएको छ।
यसपालि त्यही हो, यसमा हामी अब चिया पकाएर खान्छौँ। यो चाहिँ अब जुन फोल्डेबल पनि हुन्छ होइन, लाइक झर्नाको नजारा लिँदै यसमा आज हामीले चिया पकाउँदैछौँ है। यो चाहिँ यसको लागि हेर्नु है।
ल यो चाहिँ एकदम नयाँ तरिकाले मैले चाहिँ चिया पकाएको चाहिँ देखिरहेको छु, किनकि हाम्रो रमेश भाइ पल्टनको हुनुहुन्छ नि त, उहाँले चाहिँ यो चिजहरू सब पल्टनबाट ल्याउनु भएको अरे। अब त्यहाँ सुनाउँदै हुनुहुन्थ्यो होइन। टक्क है हेर्नुहोस् त कति सजिलो छ। उता पर हामीले हावालाई चाहिँ ढुङ्गालाई टक्क ढुङ्गाले छेक्थ्यो, अनि टक्क अनि मतलब यस्तो छ टक्क फोटो। अनि हामी यता चिया खानलाई एकदम पर्खेर बसिरहेको, झर्नामा एकदम चिसो हावा आइरहेको छ, त्यही भएर हामी चिया खान आएको होइन, खान आँटेको, पहेँलो भइसक्यो। ल साथीहरू होइन, हाम्रो चिया पनि पाकिसकेको छ। अब हामी चाहिँ यहाँ चाहिँ चिया खाएर माथि गाउँमा निस्केर चाहिँ त्यहाँ खाना हुन्छ। अब के भयो अब बनाएर खाने। अब भने हाम्रो चिया पाकिसकेको छ र टक्क अब चाहिँ हामी चिया खान्छौँ है।
चिया कस्तो लाग्छ अब हेरौँ, टेस्टी गरौँ है। जाडो पनि फिल भइरहेको छ, चिया खाएर तातो हुन्छ अब।
तपाईँ यहाँ नजिकै झर्ना छ, झर्नामा एकदम चिसो हावा आइरहेको छ होइन, त्यही भएर चिसो जिउलाई चिसो भएको छ, त्यसलाई तातो बनाउनलाई हामी चिया खान आँटिरहेको छौँ। So ready,
ल साथीहरू,
यहाँ नजिकै छ। ल साथीहरू, अब चाहिँ हामी यो झर्नाबाट चाहिँ हामी निस्किन आँटेको होइन, सबै अब चाहिँ हामी रेडी भयौँ, अब हामी निस्केको होइन। अब यस्तै भयो यहाँको भिडियो होइन। ल है साथीहरू, बाई बाई किसे झर्ना। अब चाहिँ हामी यहाँदेखि निस्केको है। यहाँ चाहिँ अब हल्का त्यो झर्नामा आउने बाटो चाहिँ यस्तो छ। ल अब चाहिँ हामी यहाँ फर्केको, अब हामी माथि अब खाना पकाएर माथि खान्छौँ। अघि आउँदा चाहिँ पुरै ओह्रालो थियो क्या, अनि अहिले चाहिँ अब हामी जानुपर्ने एकदम उकालो हुन्छ। अनि पातले सिस्नु अनि यसरी आम्मामा कति चिप्लो यार। दा भाइ अघि आउँदा एकदम ओह्रालो थियो है।
हजुर मजा आएको थियो अब उकालो चढ्दा मेरो तेल निक्लिँदैन।
दा भाइलाई उकालो हिँड्न सजिलो कि
मामु मामु
यति मात्रै? ल हामी केही समय पछाडि भेट्नेछौँ ल।
ओके
ल साथीहरू, अब चाहिँ हामी टक्क हामीले तलबाट चाहिँ सिँगे ल्याएको थियौँ होइन, अलगढी बनाएर, अनि यहाँ काटकुट मात्रै गरिरहेको छौँ। अनि यहाँ हामी चाहिँ तिनजना चाहिँ अलि गाडेर यहाँ किचनको पुरा व्यवस्था गरिरहेको छौँ, दुईजना चाहिँ तल हुनुहुन्छ होइन। सो हेर्नु होला आज के कस्तो हुन्छ। मैले टक्क मासु काटकुट भइसक्यो, अनि दाइले चाहिँ टक्क यहाँ खाना पकाउन एकदम रेडी भएर बसिरहनु भएको छ।
चुलाई निम्ता छ। ए
आज दाइ चाहिँ पुरै गाउँले टाइपमा होइन।
अरे म त पिरामा बसेँ दिवसमा। यो ढुङ्ग्रो देऊ न आगो मऱ्यो यार।
ल साथीहरू, अब मेरो ड्युटी चाहिँ के छ भने टक्कै हो मासु पकाउने है। खाना चाहिँ हाम्रो रमेश दाइले टक्क पकाइसक्नु भएको छ है। अब टक्क मेरो पालो है। बिचरामा यता दावा भाइलाई मलाई पनि हेर्न मन लाग्यो यार यो पीडा। भाइ के छ, म भाइको लागि नि भित्र पुरा व्यवस्था गर्दैछु क्या
भयो, अब मलाई चाहिएन गलेर भुतुक्कै।
हो। रमेश दाइले खाना रेडी गरिसक्नुभयो, अब म सब्जी रेडी गर्दैछु
अब पानीले नै आउँदैछ, पानीले नै आउँदैछ।
हो। यस्तो निचोरेर निकालिदिउँ न त ल, केही हुँदैन।
बट
त्यो टक्क मासु पाक्ने बेला भइसक्यो होइन। टक्क बिचमा चाहिँ टमाटर लगाएको छु। मेन चाहिँ म है, अरू बाहिर हुनुहुन्छ। हाम्रो दावा भाइ चाहिँ आज यो अघि आउँदाखेरि ओह्रालो होइन, अनि अहिले यो चाहिँ फर्किँदा चाहिँ उकालो आउनु पर्यो, पुरा थाकेर चाहिँ दावा चाहिँ बिन्दासमा यहाँ मस्तसँग पल्टिरहनु भएको छ।
मान्छे भएको।
ल टक्क मैले चाहिँ खाना पनि पस्किसकेँ है। ल टक्क मिलेर बसौँ है।
मोटाइ मोटाइ त
ल साथीहरू, मैले चाहिँ टक्क खाना पस्केर पनि सबलाई भाग लगाइदिइसकेको छु होइन। हाम्रो घरबेटी हजुरबुवा हुनुहुन्छ, उहाँ टक्क उहाँलाई पनि हामी राखेर चाहिँ खाँदैछौँ।
खालको पलेटी मारेर चाहिँ है मजा आउँछ खानुको लागि।
त्यहाँ हाम्रो बाजे हुनुहुन्छ, टक्क घरबेटी बाजे। ल मैले त सबै धोइसकेँ त। ल मैले चाहिँ खाना पनि खाइसकेँ। दावा भाइले पनि के सिद्ध्या
ल
खत्तम।
अब
ल यता हाम्रो दाइ चाहिँ यता प्रकृतिसँग पुरा रम्दै खाना खाइरहनु भएको छ।
ल पर्दै हुनुहुन्छ, प्रकृतिसँग ल पर्दै,
रम्दै खानु हो तब त इन्जोय हुन्छ।
एकदम रमाइलो भइरहेको होला होइन दाइ? टक्क यस्तो छ सिन हो।
वातावरणसँग ल पर्दै हुनुहुन्छ क्या, घुलमिल भएर I love you भन्दै हुनुहुन्छ वातावरणलाई।
हो ल ठिक छ। ल खाना खाइसकेर चाहिँ यहाँ धन्दा गरिरहेको छु।
टप्राङ टुप्रुङ टप्राङ टुप्रुङ छेरेर भन्ने बेला भयो त।
मैले त अघि गरिसकेँ होइन। यहाँ हाम्रो चाहिँ यस्तो छ क्या। ल साथीभाइहरू, अब के गर्नु अनि टक्क झर्ना घुमियो होइन, अनि आइयो यही घरमा टक्क खाना बनाइयो खाइयो टक्क। ल हामी लाग्यौँ ल भाइ भाइ। ल बाजे सेवारो यासन तान्दिआएको तिमी। ल हामी लाग्यौँ ल। ल टक्क यस्तो छ। ल अघि चाहिँ हामीले चाहिँ हेलमेटहरू यहाँ राखी छोडेका थियौँ, किनकि हेलमेट बोक्नु ज्याउ हुन्छ नि त, त्यही भएर। ल
फ्यामिलीलाई पनि ल्याउनु परिवारलाई त।
ल अघि हामी जस्तो यस्तो ओह्रालो झरेका थियौँ, अहिले त्यस्तै उकालोमा जानुपर्ने हुन्छ। दावालाई चाहिँ निकै गाह्रो भइसक्यो होइन। हामी चाहिँ यहाँ तल यो गैरीबाट चाहिँ आएको होइन, लगभग किनेको 1 घन्टा भइसक्यो। अब हामी लगभग 10-15 मिनटमा त पुग्छौँ होला। म चाहिँ ठ्याक्कै अघि हामीले बाइक राखेको ठाउँमा चाहिँ म आइपुगिसकेँ, दाईहरू चाहिँ तल आउँदै हुनुहुन्छ। जस यो जाँदाखेरि यस्तो ओह्रालो जानुपर्छ होइन, आउँदा उकालो आउनुपर्छ, त्यही भएर अलिकति एकदमै गाह्रो भयो उकालो आउनु। हामीलाई चाहिँ अब ठिकै छ, अझ दावा भाइलाई चाहिँ झन् गाह्रो भइरहेछ होइन। अनि यहाँ टक्क यहाँ नजिकै यहाँ गाउँ छ, कस्तो दामी गाउँ यो चाहिँ किसे टाढा अरे यो ठाउँको नाम चाहिँ होइन। अब आज चाहिँ गाँड मस्क्यो यार। हाम्रो दावा भाइ एकदम कडा छ होइन, टक्क हल्का ढाड दुखिरहेको होला होइन।
कडा छ सिमेन्टी जस्तै। भयो भयो भयो, नगर्नु नगर्नु।
अघि जाँदा पुरै फेरि यस्तो ओह्रालो थियो, अहिले आउँदा यस्तो उकालो होइन। लगभग 1 घन्टा हिँड्दाखेरि यस्तो 200 केजीको ज्यान यहाँ यस्तो उकालोमा हिँड्नु भनेको not joke होइन। दावा भाइ के कहाँ मालिस गरिदिउँ ठाउँ हो, धेरै दुःख अरे।
पर्दैन दाइ, दुःख गर्नु हुँदैन, पाप लाग्छ।
बिचरा अनि कस्तो भइरहेछ अनि?
तिन्दा
म त रुनु मन लागिरहेको हौ। के भएको है?
रुनु नि त यसै गर्दै
कसरी फेरि एकचोटि
गर्दै
रुने
तिम्रो गर्लफ्रेन्डहरूको लागि के सन्देश छ यतिखेर गलेको बेलाले त?
ल छोडिदिउँ,
मलाई गर्लफ्रेन्डहरू खाली बल्ली
गुनासो गर्छ नि फेरि।
सब बिर्सेछ हेर त, सबै बिर्सेछ।
यो उकालोमा आज बिर्सिएछ, आज भोलि बिहानसम्म चाहिँ कसैको याद नहोला है
ल केटीहरू गर्ल्सहरू बिर्स्यो है मोटुले सबैलाई। लु
आउँदैन मलाई त कसैको याद। अगाइसकेको
बिचरा। कति यो यसो यस्तो बोलेको सुन्दा त कतिको मन त अनि है।
चस्क्यो होला बिचरा गर्ल्सहरू।
चस्केमा चस्क्यो, भत्केमा भत्क्यो, फाटेमा फाट्यो।
गर्ल्सहरू माइन्ड नगर है, अब यस्तै हो हाम्रो मोटुले त वास्ता गर्नु छोड्यो, अब वास्ता नगर है मोटुलाई पनि।
अब उनीहरूले नै मलाई वास्ता नगर्नु, मैले थोरै वास्ता गर्नु।
ए अन्तिममा त कुरा आयो नि त।
ए धोका पाएको रहेछ, धोका पाएको रहेछ केटा हो, धोका पाएको रहेछ ल र।
हामीलाई अब गर्लफ्रेन्डहरू
हामी चाहिँ लगभग 1 घन्टा ननस्टप उकालो हिँडेर चाहिँ हामीले यो बाइक राखेको ठाउँमा आइपुग्यौँ होइन। दावा के छ, ठिक छ र
एकदम बिल्कुल बिल्कुल भन्ने हामीलाई लागेको छ।
हो। अब यहाँ तल चाहिँ हाम्रो साथीहरूलाई चाहिँ पत्ता टिप्दै हुनुहुन्छ।
त्यो लामो लामो छ नि, लामो।
अनि अब यस्तै हो जिन्दगीको गोरेटोमा, कहिले उकालो कहिले ओह्रालो होइन दावा भाइ? ठिक छ, जे छ जिन्दगी यस्तै छ।
कहिले उकाली कहिले ओह्राली, अब कहिले देउराली भिराली भनेपछि गर्लफ्रेन्डै बिर्सेछ।
ल रमेश दाई केही भनिदिनु न तपाईँले यस्तो मेरो सब्सक्राइबरहरूलाई।
ल सब है खगेन्द्र वाजी भ्लगको जति पनि मेम्बर हुनुहुन्छ है, भाइले स्ट्रगल गर्दैछ है, अझै पनि अगाडि बढ्नेछ र हामीसँग पनि जोइन भइसकेको छ। र योभन्दा अगाडिमा पनि हामीले नेक्स्ट फर्दरमा पनि लङ ट्रिपको हामी प्लान गरेको छौँ, त्यसमा चाहिँ हाम्रो हप्ता दिनको हुन्छ होला। यसरी नै माया गर्नु होला, यसरी साथ सपोर्ट दिनु होला। ओके साथीहरू है, लभ you all.
ल आज चाहिँ यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ है। फेरि अर्कोचोटि हामी भेट्नेछौँ, कहाँ भेट्छौँ थाहा छैन है, तर चाँडै भेट्नेछौँ भन्दै आजलाई बाई बाई।